यस भिडियोको साथमा सगरमाथा हस्पिटल प्राली, कटारी बजार, नगरपालिका भवन अगाडि। फोन नम्बर 035 450 307।
समावेशी एफएम सबैको आवाज, निर्माण गरौँ समृद्ध समाज। समावेशी एफएम सबैको आवाज, निर्माण गरौँ समृद्ध समाज। सूचना मनोरञ्जन निष्पक्ष समाचार, समानता पहिलो न्यायको आधार। हामी सबैको आवाज समावेशी एफएम, समावेशी एफएम, समावेशी एफएम, समावेशी एफएम।
समावेशी एफएम 92.3 मेगाहर्ज।
रेडियो कार्यक्रम समावेशी वहस हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र तपाई हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगा हर्जमा कार्यक्रम समावेशी वहस। हरेक दिन फरक अतिथिसँग समसामयिक कुराकानी। अतिथिसँग तपाईँको पनि कुनै प्रश्न भए कार्यक्रम अवधिभर सिधै 035 450 235 मा फोन गरेर सोध्न, कुराकानी गर्न पनि सक्नुहुनेछ वा समावेशी एफएमको अफिसियल फेसबुक पेजमा प्रतिक्रिया जनाउन पनि सक्नुहुनेछ। रेडियो कार्यक्रम समावेशी वहस हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र तपाई हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगा हर्जमा सुन्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम समावेशी बहसमा स्वागत छ। म रेनु पराजुली। कार्यक्रम समावेशी बहस तपाईँले आजदेखि हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म 30 मिनटको अवधिभर हामी सबैको आवाज समावेशी एफएम 92.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रम समावेशी बहसमा हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र अहिले विशेष गरेर कोभिड-19सँगै सम्बन्धित रहेर कोभिड-19ले चाहिँ असर गरेको क्षेत्रहरूको विषयमा हामी कुराकानी गर्नेछौँ र तपाईँसँग कुनै हामीसँग हुनुभएका अतिथिसँग सम्बन्धित कुनै विषयवस्तुमा जिज्ञासा प्रतिक्रिया छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले 035 450 235 तपाईँले डायल गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ कार्यक्रम समावेशी बहसमा। वास्तवमा मुलुक यतिखेर कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण ग्रसित छ। सबै जसो क्षेत्रहरूमा निकै नै असर गरेको छ, अर्थतन्त्रमा पनि असर गरेको छ र व्यापारीहरूलाई झन् विशेष गरेर धेरै असर गरेको छ। आजको लागि कार्यक्रम समावेशी बहसमा हामीसँग अतिथि हुनुहुन्छ उदयपुर उद्योग वाणिज्य सङ्घ कटारीका अध्यक्ष पुष्कर खड्का हामीसँग हुनुहुन्छ। आज उहाँसँग सम्बन्धित रहेर तपाईँसँग कुनै जिज्ञासा छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। 035 450 235 तपाईँले फोन गर्न सक्नुहुनेछ र म आजको अतिथिलाई स्वागत गर्छु। स्वागत छ
धन्यवाद। मलाई यो समावेशी एफएम को यो बहस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, मलाई निम्त्याएको संस्था उदयपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट।
हजुर। यतिखेर चाहिँ अब हामी सबैलाई थाहा छ, हामी सबै यसको शिकार भएका छौँ। कोरोना भाइरस कोभिड-19को हामी महामारीमा छौँ यस बेला र लकडाउन छ यतिखेर देशभर होइन। यो लकडाउनले चाहिँ कटारी क्षेत्रको व्यापारी व्यवसायहरूलाई चाहिँ कस्तो खालको असर गर्यो,
अब यो कोभिड-19 भनेको चाहिँ जुन चीनको वुहानबाट सुरु भएर अहिले विश्वको प्राय सबै मुलुकहरूमा फैलिसकेको अवस्था र नेपालमा पनि यो फैलिसकेको अवस्था र सुरु चरणभन्दा अहिलेको चरण झन् म्याक्सिमम रूपमा दिन प्रतिदिन सङ्क्रमितहरू बढ्दै गएको अवस्थामा आर्थिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा विश्वलाई नै यसले असर गरेको छ र त्यसमा पनि नेपालको पनि हाम्रो यस क्षेत्रमा अब प्रभाव नपर्ने भन्ने त कुरै भएन, प्रभाव परेकै छ।
कस्तो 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 खालको चाहिँ असर परिरहेछ त्यो पनि अलिकति भनिदिनु न।
अब समग्र रूपमा भन्नुभन्दा नेपालभरि नै जुन खाले प्रभाव परेको छ, जब विश्व अर्थतन्त्रलाई नै यो कोभिड-19ले जसरी असर परेको छ त्यो असरले नेपाललाई पनि असर पुगेकै छ। नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने अहिले उद्योग कल कारखानाहरू बन्द छन्। अहिले पनि 55% उद्योगहरू मात्रै खुलेका छन्, जबकि यहाँको 100% उद्योग खोल्दा पनि यहाँको मागलाई सम्बोधन गर्न नसक्ने उत्पादित हाम्रो वस्तुहरू जुन उत्पादन हुन्छ सम्बोधन गर्न सक्दैन थियो भने अहिले त लगभग 55% मात्रै उद्योगहरू खुलेका छन्। र ती खुलेका उद्योगहरू पनि अहिले विविध कारणले उद्योग स्थापना भए, उद्योगहरू त उत्पादन सुरु भए, ती खुलेका उद्योगहरूलाई पनि केही समस्याहरू छन्, आर्थिक समस्या, मजदुरको समस्या र विविध समस्याहरू छन्। त्यसको बावजुद उत्पादित सामानहरू देशभरिमा रहेका उपभोक्ताहरूको ठाउँमा पुर्याउनलाई ढुवानीको समस्या र ढुवानी भए तापनि बजार व्यवस्थापनमा त्यो समस्या परेको छ। एउटा पाटो त्यो छ भने अर्को पाटो आर्थिक रूपमा जुन वस्तु उत्पादन हुन्छ हिजोको तुलनामा आज उत्पादित वस्तुको लागत बढेको छ, ढुवानीको लागत बढेको छ र हरेक चिजको लागत बढ्दै गर्दा मूल्य वृद्धि भएको छ र मूल्य वृद्धि हुँदा त्यो उपभोक्तालाई पनि मार परेछ र व्यवसायलाई पनि मार परेछ। उपभोक्तालाई त त्यसै मार पर्ने भइगयो आर्थिक रूपमा। यो बेला उपभोक्ताको जुन आम्दानीको स्रोत पनि घटेको छ। पहिले जसरी एउटा मजदुर, निम्नवर्गीय, मध्यमवर्गीय परिवारले जसरी आफ्नो दैनिक आम्दानीहरू गर्नुहुन्थ्यो उहाँहरूको आम्दानी पनि घटेको छ, क्रय शक्ति घटेको छ, माग बढेको छ, मूल्य बढेको छ। त्यसले गर्दा उपभोक्तालाई पहिलो मार छ भने दोस्रो मार व्यवसायीहरूलाई छ। व्यवसायीहरूलाई चाहिँ उपभोक्ताको माग पहिलेको तुलनामा अहिले विदेशबाट र देशकै विभिन्न ठाउँबाट जति उपभोक्ताहरू अहिले गाउँघरमा आउनु भएको छ पहिलेको भन्दा अत्यधिक रूपमा उपभोक्ताको सङ्ख्या बढेको कारण हरेक वस्तुको माग पनि बढेको छ र माग अनुसार हामीले सप्लाई गर्न सकेका पनि छैनौँ कति कति सामानहरूमा। अहिले त दैनिक जुन जीवन गुजारा चल्ने दैनिक आधारभूत आवश्यकीय वस्तुहरू छन् ती वस्तुहरूमा लाई चाहिँ हामीले चाहिँ यहाँको मागलाई सम्बोधन हुने गरी आयात जुन उद्योगबाट ल्याउनु पर्ने काम हामीले गरिरहेका छौँ र उद्योगमा बढेको र भाडामा बढेकोलाई मात्रै जोडेर हामीले जुन विगतमा जुन हिसाबले नाफा लिइरहेका थियौँ त्यही नाफा लिएर उपभोक्ताहरूलाई बिक्री वितरण गरिरहेको अवस्था छ।
जस्तो कटारीमा हामी देख्न सक्छौँ खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुहरूलाई चाहिँ रोकिएको पनि छैन ढुवानीमा होइन, लिन जानलाई लिएर आउनलाई।
हजुर,
बजारमा चाहिँ उपभोक्ताहरूले के सामानहरू सजिलै प्राप्त गरेका छन् कि छैनन्?
अहिलेसम्म त सजिलै रूपमा प्राप्त गर्नुभएको छ। अब पहिलेको जसरी त अहिले छैन। अब अहिले पहिले लगभग दिनमा बिहान उज्यालो हुने बित्तिकैदेखि बेलुका साँझ 8 बजेसम्मै पसलहरू खुल्ला हुन्थ्यो भने अब अहिले चाहिँ यो चैत 11 गतेदेखि जुन लकडाउन भयो, लकडाउन भएदेखि चाहिँ हामीलाई चाहिँ केन्द्रमा हाम्रो महासङ्घबाट नै परिपत्र भएको छ कि स्थानीय सरकार र प्रशासनसँग समन्वय गरेर त्यहाँको आफ्नो सहजता गर्नुहोला। हरेक क्रियाकलापमा स्थानीय प्रशासन र स्थानीय सरकारसँग सरसल्लाह र छलफलबाट मात्रै त्यहाँका व्यावसायिक गतिविधिहरू अगाडि गर्नुहोला र सङ्घीय सरकारले जसरी अहिले खाद्य सामग्रीलाई पहिलो चरणमा चाहिँ खाद्य सामग्रीलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ खाद्यको कारणले चाहिँ यो कोभिड-19 भन्दा पनि खाद्यको कारणले चाहिँ उहाँहरूलाई असर नपरोस् भन्नको लागि हामीले कहिले हप्ताको 6 दिन 2 घन्टा र कहिले हप्ताको 3 दिन प्रत्येक 3 दिन 3 घन्टाको दरले पनि खोल्यौँ र हामीले विभिन्न चरणमा मान्छेको जनघनत्व जुन मान्छेको भिडभाड जुन हुन्छ त्यसलाई कम गर्नलाई कसरी हुन्छ र उपभोक्ताले कसरी सहजताका साथ सामग्रीहरू पाउनुहुन्छ भन्नेतिरै हामी प्राय छलफलमा जुटि नै रहेका छौँ। र जुट्दै गर्दा अहिले चाहिँ भर्खर पहिलो चरणमा खाद्य सामग्रीमा अलि सहजता भयो, त्यसपछि अब स्थानीय लगायत धेरै योजना आयोजनाका कामहरू निर्माणका कामहरू हुने भएकाले सरकारले पनि निर्माण उद्योगहरू सञ्चालन गर्न दिएको अवस्थामा अब निर्माण सामग्री पनि ढुवानी गर्ने र सप्लाई गर्ने भन्दा दोस्रो चरणमा निर्माण सामग्री पनि आयात भई अहिले सरकारी योजना र व्यक्तिगत निर्माणका काम पनि सञ्चालन भइरहेछ भने अब अहिले पनि मोडालिटी चेन्ज गरेर अन्य सामग्रीहरू पनि उपभोक्ताको माग अनुसार आपूर्ति गर्नलाई चाहिँ अब सङ्घीय सरकारले मोडालिटी बनाइराखेको छ र अहिले आइसकेको छैन। हरेक ठाउँमा चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर उद्योग वाणिज्य सङ्घले केही सहजता गरेको छ र त्यो सहजता हाम्रो कटारीमा पनि हिजोदेखि होटल, रेस्टुरेन्ट, सैलुन, भिड शैक्षिक सङ्घ संस्था बाहेकका पसलहरू चाहिँ सञ्चालन दिनको 12 बजेदेखि 4 बजेसम्म 4 घन्टा गर्ने गरी र सामाजिक दूरी कायम गर्ने गरी र पसलको अगाडि सेनिटाइजर, साबुन र पानी राखेर सञ्चालन गर्नु भनेको छ र त्यसरी नै भइ पनि राखेको छ र यदा कदा काहीँ काहीँ फाटफुट्ट अलि नभएको हुँदा अनुगमन पनि गर्ने भन्ने कुरा छ। सायद आज भोलिदेखि त्यसमा पनि हामी अनुगमन पनि गर्नेछौँ र केही समस्या भएमा हामीलाई जानकारी गर्नु र हामी त्यो समस्याको समाधान गर्न तत्पर छौँ भन्ने कुरा पनि हामीले आम उपभोक्तालाई भनिराखेका छौँ।
भनेपछि स्थानीय प्रशासन र उद्योग वाणिज्य सङ्घको सहकार्य चाहिँ सहकार्यमै सबै काम गरिरहनु भएको छ।
स्थानीय सरकार, स्थानीय प्रशासन र उद्योग वाणिज्य सङ्घको सहकार्यमा काम भइरहेको छ।
भनेपछि अब मूल्यवृद्धिको कुरा पनि गरिसक्नु भएको छ कि केही होइन समस्याहरू भएको भएर चाहिँ अलिकति मूल्यवृद्धि पनि भएको भन्ने कुरा गर्नुभएको छ, तर आम उपभोक्ताहरूको गुनासो चाहिँ मूल्यवृद्धि चाहिँ निकै नै भएको छ भन्ने खालको पनि गुनासो छ कि?
मूल्य वृद्धि खासै त्यत्रो बढेको छैन। अब मैले अघि नै लगभग भनिहालेँ, उद्योगमा नै बढेपछि हाम्रो यहाँ उद्योग छैन र सानातिना केही घरेलु उद्योग छन्। त्यो उद्योगलाई चाहिने जुन कच्चा सामग्री त्यो पनि हाम्रो बाहिरैबाट आउँछ। त्यसमा पनि हाम्रो यहाँ जति ट्रेडिङ बिजनेस भइरहेछ त्यसको 2 नम्बर प्रदेशमा सबै उद्योगहरू प्राय छन्। तिनै उद्योगबाट आयात भएर हामीले यहाँ व्यवसायीहरूलाई आपूर्ति गरिरहेका छौँ। त्यहाँ बढेको छ, भाडा बढेको छ, त्यो दरमा हामी पहिले जसरी 10 रुपियाँमा एउटा सामान खरिद भएर आउँथ्यो, 11 रुपियाँमा हामी बेच्थ्यौँ भने आज 14 रुपियाँमा सामान आएको होला, हामीले 15मा बेच्दैछौँ। हाम्रो नाफामा जुन लगानी हाम्रो लागत बढेको छ तर हाम्रो नाफा बढेको छैन।
भनेपछि मूल्यवृद्धि खासै भएको छैन है?
मूल्य वृद्धि अब पहिलेको तुलनामा मूल्य बढेको छ, अब मूल्य वृद्धि भएको छैन भन्न मिलेन, तर व्यवसायीले चाहिँ जुन पहिले किनेको सामान जो पहिलेको रेट अनुसार अहिले बढाएको चाहिँ होइन, माथिबाटै जहाँबाट आउनुपर्ने ठाउँमा बढेर आएको सामानलाई हामीले यहाँ बढेर बेच्नुपर्ने भएको होला, त्यसरी चाहिँ बढेको देखिएको हो।
जस्तो अब यो उद्योग वाणिज्य सङ्घ छ कटारीमा होइन, अब अहिले कोरोना भाइरस नियन्त्रण होइन जोखिम पनि छ, यो जोखिम नियन्त्रणको लागि चाहिँ उद्योग वाणिज्य सङ्घले अहिलेसम्म खेलेका भूमिकाहरू के के हुन्?
हजुर, अब यसमा चाहिँ खास उद्योग वाणिज्य सङ्घले यो कोभिड-19 को विषयमा चाहिँ हामीले प्रत्येक दिन नगरपालिकासँग समन्वय गरि नै राखेका छौँ। स्थानीय प्रशासन, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय र नगरपालिकासँग समन्वय गरेर यो विषयमा चाहिँ अब यसको दबाई नै अहिले छैन। दबाई नभएको हुँदा यसको मेन भनेको सरकारले जुन लकडाउन घोषणा गरेको चैत 11 गतेदेखि त्यसैलाई नै पूर्ण पालना गरियो भने यसको दबाई नै त्यही हो भन्ने अभिप्रायले हरेक नागरिकलाई चाहिँ घरमै बसेर आफ्नो अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन जुन अभियान चल्यो त्यो नै हामीले स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ। र अहिलेको अवस्थामा आएर चाहिँ के देखियो भने र त्यही कारणले पनि आजसम्म कटारीमा अहिलेसम्म लगभग 28 जनाको त नेगेटिभ रिपोर्ट आइसकेको छ। त्योभन्दा अरू पनि धेरै पिसिआरहरूको टेस्ट गरेर पठाइएको छ, त्यसको रिजल्ट लगभग आउन बाँकी छ र 1-2 दिनमै आउला, त्यो पनि सायद नेगेटिभै आउला भन्ने हामीले लिएका छौँ। यो चाहिँ मेन के रहेछ भने बाहिरबाट आउने, यो चाहिँ आफसे आफ सिर्जना भएर एकले अर्कोमा लाग्ने भन्दा पनि यो बाहिरबाट आउने भएको होला हुँदा बाहिरबाट आउने मान्छेलाई चाहिँ कन्ट्रोल गरेर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर टेस्ट गराएर नेगेटिभ भएपछि मात्रै उहाँहरूको घर घरमा पठाउने जुन व्यवस्था गरिएको छ, यही कारणले नै होला आज कटारीमा सायद आजसम्म कुनै पनि एकजना पोजिटिभ नदेख्नु। लगभग 4085 अहिलेसम्म देखिँदा उदयपुरको अन्य पालिकाहरूमा पनि देखिँदै जाँदा कटारीमा नदेख्नु कारण चाहिँ त्यही नै हुनसक्छ।
जस्तो अहिले यो 12 देखि 3 बजेसम्म, 12 बजेदेखि 4 बजेसम्म चाहिँ होइन एकदम आवश्यक अत्यावश्यक खाद्यान्नहरू, उपभोग्य सामग्रीहरूको मात्र पसल खोल्ने भनेर निर्णय गरेको छ। तर बजारमा सबै खालको पसलहरू खुलिराखेको छ, कपडा पसल पनि, हार्डवेयर पसलहरू पनि, सबै खालको पसलहरू खुलेको छ। अनि यो थोरै समय खोलेको भएर होला एकदमै धेरै भिडभाड देखिन्छ होइन। त्यो सामाजिक दूरी कायमको त परै जाओस्, त्यो एकदमै त्यो कुनै उसमा भिडमै बसेकै देखिन्छ होइन। त्यसलाई नियन्त्रणको लागि चाहिँ तपाईँहरूले केही सर्कुलर जारी गर्नुभएको छ कि छैन? व्यापारीहरूलाई कसो गर्नुभएको छ?
यो चाहिँ हाम्रो चाहिँ जम्मा उद्योग वाणिज्य सङ्घ अन्तर्गत उपसमितिहरू छन्। उपसमितिहरू मार्फत यो काम हुन्छ। अब पहिलो चरणमा हामीले खाद्य सामग्रीलाई मात्रै खोल्न दिने र हप्ताको दैनिकी 3 घन्टाको दरले दिएका छौँ। जुन चैत 11 गतेदेखि लकडाउन सुरुवात भयो त्यो बेला गर्दादेखि दैनिक 3 घन्टा खोल्दा पनि भिडभाड अत्यधिक भयो। अब त्यो भिडभाड हुनुको कारण त व्यवसायको कारणले भएको होइन, आम नागरिक आम उपभोक्ता बढी आउनुको कारणले चाहिँ भिडभाड भएको हो। अब भिडभाड बढी भएपछि आएपछि अब त्यसलाई कसरी चाहिँ कम गर्न सकिन्छ भनेर बारम्बार हामी छलफलमा बसेका छौँ, अनुगमनमा हिँडेका छौँ। अब पहिलो चरणमा जुन चैत 11 पछि त हामी तपाईँ सँगै पनि कति दिन सँगै हिँड्यौँ। त्यो बेला चाहिँ के थियो भने विदेशमा हामीले देखेका थियौँ यसको प्रभाव, मृत्युदर सबै देखेर हामी डराएका पनि थियौँ। त्यसपछि चाहिँ दोस्रो चरणमा आएर चाहिँ जुन उदयपुरमा नै चाहिँ नेपालको पहिलो सङ्क्रमित जिल्ला र धेरै पर्सेन्टको हिसाबले पनि 50% भन्दा माथि त उदयपुर जिल्लामा देखिएको कारण झन् हामी सशङ्कित भएर हामीले अनुगमन झन् तीव्र रूपमा पनि बनायौँ भने उपभोक्ताहरू पनि स्वयं रूपमा आफूहरू पनि सचेत हुनुभयो। त्यो जसरी हामीले जुन सेवा पसलबाट दिइरहेका छौँ, आम जनमानसलाई जुन भौतिक दूरी कायम गरी भन्ने कुरा हामीले पूर्ण रूपमा सुरुवातै गरौँ। कति ठाउँमा त हामीले जुन 1 मिटरको दूरीको बस्नको लागि चिन्ह 2-4 ठाउँ पनि बनायौँ, सचेतना पनि गरायौँ। तर कति ठाउँमा 1 2 3 4वटा पसलमा चाहिँ अत्यधिक रूपमा छोटो समयको कारण उहाँहरूको ग्राहक नै धेरै भएको कारण त्यो हुन नसकेको हो। र त्यसलाई पनि परिवर्तन गरेर पछि हामीले 4 घन्टा बनाउने र अहिले चाहिँ हामीले 4 घन्टा बनाएका छौँ। अब निर्माण सामग्री पनि भएको छ। निर्माण सामग्री त राज्यले उद्योगलाई उद्योग उत्पादन गर्न, वस्तु उत्पादन गर्न अनुमति दिएपछि त उत्पादनले मात्रै त हुँदैन, त्यसलाई त ढुवानी पनि हुनु पर्यो, बजारीकरण पनि हुनु पर्यो। त्यो हुँदाखेरि अहिले आएको हो र निर्माणको काम पनि भएको हुँदा अहिले अलि बढी मान्छेको भिडभाड अलि बढी देखिएको हो भने अहिले यो आएर चाहिँ यो जुन मान्छे बढी भिडभाड हुने र मान्छेसँग मान्छेसँग बढी टच हुने सैलुन, होटल लगायत बाइकका अन्य पसलहरूलाई चाहिँ खाद्यान्न र निर्माण सामग्री सोसर चाहिँ 12 देखि 4 सम्म चाहिँ सामाजिक भौतिक दूरी कायम गरी खोल्नलाई चाहिँ एउटा सहमति भएर दिएको हो। यो दिँदा पनि र पहिलेको चरण र निर्माण सामग्री आउँदाको चरण र अहिलेको चरणमा र भिडभाडमा चाहिँ त्यस्तो कुनै जति सामानहरू बिक्रीका वस्तुहरू चाहिँ जति बढी खुल्ला गरियो तर उपभोक्ताहरूको जुन सङ्ख्यामा चाहिँ खासै परिवर्तन भएन। हिजो सुरु चरणमा जसरी खाद्यान्न सामग्रीमा मान्छेको जति भिडभाड थियो, अहिले सबै सामानहरू उहाँहरूलाई पाउने गरी खोल्दा पनि भिडभाडमा चाहिँ परिवर्तन भएन। आखिर खाद्य सामग्री मात्रै बेच्दा भिडभाड हुने र कपडा लगायत भाँडाकुँडा लगायत निर्माण सामग्री बेच्दा त्यसलाई चाहिँ कन्ट्रोल गर्दा कम हुने भएको भए यसलाई पनि अलिक केही कन्ट्रोल गरिन्थ्यो होला। र आम जनताको पनि अब धेरै आवश्यकताहरू छन्। अब एउटा खाद्यान्न मात्रै होइन, लत्ता कपडा भाँडाकुँडा सबै सकिएको हुन्छ। त्यसकारण उहाँहरूको आवश्यकतालाई पनि सम्बोधन गर्ने गरी चाहिँ यसरी गरौँ भनेर यहाँ मात्रै भएको छैन, यो चाहिँ देशभरिका उद्योग वाणिज्य सङ्घहरूले चाहिँ स्थानीय प्रशासन र नगरपालिका समन्वय गरेर यहाँ मात्रै होइन, वीरगन्जमै भएको छ, जनकपुरमा भएको छ, बिर्तामोडमा भएको छ, उर्लाबारीमा भएको छ, ती कुराहरूलाई हेरेर चाहिँ हामीले यहाँ पनि गरिएको।
तपाईँ यस बेला सुनिरहनु भएको छ समावेशी एफएम 92.3 मेगाहर्जमा कार्यक्रम समावेशी वहस र समावेशी बहसमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ उदयपुर उद्योग वाणिज्य सङ्घ कटारीका अध्यक्ष पुष्कर खड्का। उहाँसँग कुनै तपाईँको जिज्ञासा छ भने फोन गर्न सक्नुहुनेछ, 035 450 235मा फोन गर्न सक्नुहुनेछ। अध्यक्षज्यू, अलिक अगाडि एउटा खालको आरोप पनि आएको थियो महासङ्घलाई कि के अरे उद्योग वाणिज्य सङ्घलाई कि सानो खालको व्यापारीहरूलाई चाहिँ पसल खोल्न दिएनन् अनि ठुलो खालको व्यापारीहरूलाई चाहिँ अब राहतको लागि पनि ठुलै खालको व्यापारीहरूसँग कन्ट्याक्ट भयो अनि ठुलै खालको पसलहरू मात्र खोल्न दियो भन्ने खालको एउटा आलोचना पनि भइराखेको थियो सङ्घको। के यो के थियो खासमा?
यो मैले पनि सामाजिक सञ्जालमै हेरेको र मैले त्यो त्यहाँ आएको उत्तर पनि दिइसकेको छु, सबैले हेर्नु भएको छैन होला। अब त्यहाँ चाहिँ के लेखिएको थियो भने उद्योग वाणिज्य सङ्घको सिफारिसमा स्थानीय प्रशासन र नगरपालिकाले ठुलालाई पास र छुट दिने, सानालाई व्यवस्था गरौँ भनेको छ। अब यो कोभिड-19 जुन कोरोना रोग हो, यसले ठुलो सानो केही भन्दैन र जात वर्ग लिङ्ग धर्म केहीलाई चिन्दैन। यसले जसले चाहिँ यो कोभिड जुन सामाजिक दूरी कायम नगर्ने, यसलाई व्यवस्था गर्ने, त्यसलाई चाहिँ यसले आक्रमण गर्ने हुँदाखेरि ठुला साना भन्ने कुरो रहेन। अब पास दिने निकाय हामी होइनौँ, पास त इलाका प्रशासन नेपाल सरकारले दिने हो, स्थानीय सरकारले दिने हो, हामीले दिने होइन। हामीले त सहजता र समन्वय गर्ने हो। पहिलो चरणमा खाद्य सामग्रीहरूको लागि पासको व्यवस्था भयो र हामीसँग रिलेटेड भनेको चाहिँ सामान ढुवानीसँग मात्रै थियो। जुन मान्छे जहाँ आवत जावत इलाका प्रशासन आफूले गर्नुहुन्थ्यो भने खाद्य ढुवानीको लागि चाहिँ हामीले केही उहाँहरूलाई सहजताको लागि सरसल्लाह दिने गर्थ्यौँ। त्यसमा ठुलोलाई दिने सानोलाई दिने भन्ने कुरा थिएन। अब खाद्य सामग्री जसले दैनिक उपभोग्य खाद्य सामग्री ढुवानी गर्नुहुन्छ, ढुवानी गर्नेलाई पास दिएको थियो। अब यहाँ कोही साना व्यवसायले ढुवानी गर्नु भएन भनेर पास हामीले नदिएको त होइन नि। उहाँहरूले त उहाँहरूको पसल त्यो ठुला व्यवसायीको पनि 12 देखि 3 सम्म खुल्लै थियो र साना व्यवसायीको पनि 12 देखि 3 सम्म खुल्लै थियो। हामीले त यसलाई पास देऊ, यसलाई पास नदेऊ, यसलाई छुट देऊ। अब छुट केमा छुट हो मैले त त्यो बुझिनँ, के छुट हो, पैसा छुट भन्ने अब के छुट त अब त्यत्तिकै लेखिदिएको छ, त्यसको आधार तथ्य केही छैन। तथ्य र आधारहीन कुरालाई चाहिँ हामीले उ नगरिकन सबैलाई समान रूपले व्यवहार गरेका छौँ र कसैप्रति व्यवस्था गरेका छैनौँ। व्यवसायको प्रकृति अनुसार नेपाल सरकारको नीति अनुसार केही व्यवसायीलाई केहीको व्यवसाय चलेको केहीको व्यवसाय नचलेको अवस्था चाहिँ त्यो पक्कै पनि हो। ठुलालाई हेरिएन भनौँ भने यहाँ दुईवटा होटल हेर्नुहोस्, करोडौँ लगानी भएर सञ्चालन भएको छ। तिनीहरूको आज अवस्था गम्भीर छ। ब्याङ्कको ऋण छ एउटा, प्रत्येक होटलको 4 करोड 5 करोड ऋण छ, त्यसको ब्याज मात्रै उनीहरूले महिनामा 5-6 लाख तिर्नुपर्छ। त्यो अहिले शून्य अवस्था छ। उनीहरूको के छ त? उनीहरू ठुलामा पर्ने कि सानामा पर्ने? अब एउटा किराना पसल गर्ने सामान्य व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, हिजोको तुलनामा भएन होला, तर उहाँको व्यवसाय त सञ्चालन भइरहेको छ नि। अनि ठुलो होटललाई सानो चाहिँ होटल, ठुलो सानो किराना पसल भन्ने कि के भन्ने त्यो मैले अलि नबुझेको। प्रकृति, व्यवसायको प्रकृति अनुसार केही व्यवसायीहरूलाई अप्ठ्यारो समस्या भएको छ, तर ठुलो कारोबार गर्ने सानो कारोबार गर्ने त उहाँहरूको व्यक्तिगत निहितको कुरो हो। जसले पनि ठुलो कारोबार गर्न पाउनुहुन्छ, आफ्नो प्लानिङ अनुसार आफ्नो लगानी अनुसार उहाँहरूले व्यवसाय गर्नुभएको छ, त्यो अनुसार व्यवसायको प्रकृति अनुसार व्यवसाय गर्नुभएको छ।
जस्तो अब अहिले चाहिँ लामो समय लकडाउन भयो, अब बिस्तारै पसलहरू खुल्दै गएका छन् र यो बेलामा चाहिँ 3-4 महिनासम्म चाहिँ सामानहरू पनि कतिपय खाद्यान्नको सामानहरू चाहिँ त्यत्तिकै स्टक पनि रह्यो होइन। अब यो अवस्थामा म्याद गुज्रेको सामग्रीहरू पनि होलान्, यो बेलामा चाहिँ अब त्यस्तो खालको म्याद गुज्रेका सामग्रीहरू लगायतको लागि चाहिँ अनुगमन गर्नुपर्छ कि पर्दैन होला यतिखेर?
यो अनुगमन गर्नुपर्छ। पहिलेको तुलनामा पहिले जसरी सामान निर्बाध रूपमा आउँथ्यो, गोदाममा स्टोक बढी हुन्थ्यो, अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै बढी समयको लागि स्टोक नभएको अवस्था छ। सामान आउँछ गइहाल्छ, आउने र जाने क्रम निरन्तर जारी भइरहेको हुँदा धेरै सामग्रीहरू म्याद गुज्रिने अवस्था पाएको छैन, जुन खाद्यान्नको हिसाबले भन्नुपर्दा। अब अन्य सामानहरू चाहिँ जस्तै यो फेन्सी सामानहरू हुन्छन्, ती सामानहरू चाहिँ फेन्सीमा पनि यो के भन्छ लिपस्टिक पाउडर यो खाले खाद्यान्न होइन गैर खाद्य सामग्रीहरूको पनि म्याद हुन्छ। ती सामानहरू त कतिको 6 महिना समय हुन्छ, 3 महिना त लकडाउनै भएको अवस्था छ। यसमा चाहिँ हामीलाई पनि महासङ्घले के परिपत्र गरेको छ भने सम्बन्धित घरेलु कार्यालयमा चाहिँ जानकारी गराएर सम्बन्धित उद्योगलाई अथवा सम्बन्धित सप्लायर्सलाई फिर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। र फिर्ता गर्नको लागि पनि हामीले त्यो प्रकृतिका व्यवसाय गर्नुहुने व्यवसायहरूलाई जानकारी गराएका छौँ सम्बन्धित उपसमिति मार्फत। र यस्ता वस्तुहरू बिक्री वितरण अहिले त भर्खर सुरु भएको छ, बिक्री वितरण नगर्नुहोला र त्यस्ता सामग्री भएमा हामी मार्फत त्यो फिर्ता गर्ने व्यवस्था गर्छौँ, त्यसलाई कुन छुट्टै ठाउँमा कुनै कार्टुनमा राख्नुहोला भनेको छ भने खाद्य सामग्रीमा अहिलेसम्म त्यस्तो देखिएको छैन। यदि कतै काहीँ देखिएको छ भने पनि अब उपप्रमुखज्यूको संयोजकत्वमा चाहिँ हामीले एउटा सेड्युल बनाएका थियौँ वार्षिक रूपमा अनुगमन गर्ने। एक कोभिडकै कारण अलिक त्यसलाई चाहिँ प्रभाव पारेको हुँदा अहिले नयाँ आउनुभएको डिएसपी साहबले पनि एक दुई दिनमा यो विषयमा पनि अनुगमन गर्नुपर्छ भन्ने उहाँको धारणा रहेको हुँदा गरौँ, हामी तयार छौँ। जुनसुकै बेला पनि त्यसमा हामी आफै स्वयं उपभोक्ता भएको कारणले अनुगमन गरौँ भनेर मैले राखेको छु कुरो, सायद अब एक दुई दिनमा हुनसक्छ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ अब बिस्तारै पसलहरू खुल्दैछ होइन, एउटा सेड्युल बनेर भए पनि खुल्दैछ। अब आउने दिनहरूमा चाहिँ के के गर्दाखेरि ठिक हुन्छ, आम उपभोक्ता व्यापारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो सङ्घको तर्फबाट?
म सम्पूर्ण मैले हाम्रो सङ्घको फेसबुक उदयपुर CCI र मेरो आफ्नो व्यक्तिगत फेसबुकबाट पनि मैले निरन्तर उहाँहरूलाई समन्वय हामीहरू स्थानीय सरकार प्रशासनसँग भएको नीतिगत कुराको विषयमा मैले जानकारी गराइराखेको छु भने आज चाहिँ यो समावेशी एफएम मार्फत जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। म सम्पूर्ण पहिले त म आम उपभोक्ताहरूलाई जुन स्थानीय सरकार मार्फत तोकिएको 12-4 को समय छ, उक्त समयमा आएर यहाँहरूले पनि निर्बाध रूपमा आफ्नो सामान खरिद गरेर लान सक्नुहुन्छ र 12-4 भन्दा अन्य समयमा सामान खरिद गर्ने हिसाबले नआइदिनु होला र यो राज्यले गरेको लकडाउनलाई पूर्ण रूपमा सहयोग गरिदिनु हुन आग्रह गर्दछु भन्ने हाम्रो प्रत्येक व्यवसायी मित्रहरूलाई चाहिँ 12 बजेदेखि 4 बजेसम्म भौतिक दूरी कायम गरी आफ्नो प्रत्येक पसलमा पानी साबुन राखेर र आफूले पनि हातमा ग्लोभ्स र मास्क लगाएर बिक्री वितरण गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। र तपाईहरूलाई परेको यो व्यावसायिक समस्या र आर्थिक समस्या परेकोमा हामीले प्रदेश महासङ्घ लगायत सम्पूर्ण निकायमा यहाँको समस्याका बारेमा जानकारी पनि गराउँछौँ। तर हामीले निकालेको सूचना, नगरपालिकाले निकालेको सूचनालाई र नेपाल सरकारले गरेको आग्रहलाई चाहिँ यहाँहरूले पूर्ण रूपमा पालना गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
हजुर, धेरै धन्यवाद अध्यक्षज्यू। उहाँ हुनुहुन्थ्यो उदयपुर उद्योग वाणिज्य सङ्घ कटारीका अध्यक्ष पुष्कर खड्का। हामी कार्यक्रम समावेशी बहसको अन्त्यमा आइसकिसकेका छौँ। कार्यक्रमको समय सकिसकेको छ। आजको अतिथिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैको मनमा लागेको जिज्ञासाहरूको समाधान उहाँले गर्नुभएको छ। कार्यक्रम समावेशी बहस सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि बिहान 7:30 बजे अर्को अतिथिको साथमा फेरि पनि कार्यक्रम समावेशी बहस लिएर आउने नै छौँ। आजलाई म रेनु पराजुली कार्यक्रम समावेशी बहसबाट बिदा हुन्छु। हामी सबैको आवाज 92.3 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।